सबैलाई मैले ध्यान आकर्षित गर्न चाहेँ। खास भन्नै पर्दा हजुरहरू हामीहरू सबैलाई थाहा नै छ हैन, अहिले पार्टीको गतिविधि, हामी नेकपा एमालेको पार्टीको मान्छेहरू हैन, यहाँ जति पनि उपस्थित छौँ, हाम्रो कोही सुख दुःखको बेलामा हो भेटघाट हुने, अरू बेला त आफ्नो आफ्नो काममा व्यस्तता भइन्छ हैन। त्यसै कारणले हिजो हाम्रो पार्टीको पनि मिटिङ भएको थियो उहाँ वार्ड कमिटीमा। अनि छलफल गर्दाखेरि तपाईँको 8वटा टोलमा टोल कमिटी बनाउने भन्ने छलफल भएको हुँदाखेरि आज हामी 2082 4 11 गते आज पूर्वबाटै सुरु गरौँ भनेर यस माझु मुला बेजाङ टोलको टोल कमिटी भेला गर्ने आज हाम्रो सबैको छलफल यहीँ गर्ने हुँदाखेरि आज यहाँ हामी उपस्थित भएका छौँ। त्यसो हुँदाखेरि सबै कमरेडहरूमा मेरो नमस्कार अभिवादन भन्न चाहन्छु। कुनै पनि कार्यक्रम गर्नुभन्दा पहिला, सभा सुरु गर्नुभन्दा पहिला सभा अध्यक्षको अनुमति लिनुपर्ने हुँदा म आज यस टोल भेलाका अध्यक्ष कमरेड थमनारायण, वार्ड कमिटीका अध्यक्ष थमनारायण ढकाल होइन, थमनारायण ढकालज्यूलाई आसन ग्रहण गरिदिनु म हार्दिक अनुरोध गर्दछु। यसै गरी अध्यक्षको अनुमति आज्ञा
यहाँबाट गराउनु है,
यताबाट गराउनु, यताबाटै।
पहिले यहाँ गराउने अनि
ओके। अध्यक्षको अनुमति बिना म यस कार्यक्रमलाई अगाडि बढाउन गइरहेको छु। यसै गरी आसन ग्रहणको क्रममा आजका यस टोल मिमुला हिले बेजाङ टोलका टोल भेलामा आजका प्रमुख अतिथि जिल्ला कमिटी सदस्य एवं वार्ड नम्बर 1 का वार्ड अध्यक्ष पवन काजी अधिकारीज्यूलाई म आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। यसै गरी कमरेड वडा अध्यक्ष विशिष्ट अतिथिको रूपमा आसन ग्रहणका लागि हाम्रा पालिका कमिटीका सचिवालय सदस्य कमरेड कर्णबहादुर गुरुङज्यूलाई आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। यसै गरी विशिष्ट अतिथि कमरेड पालिका कमिटीका धनराज गुरुङज्यूलाई आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। यसै गरी कमरेड लक्ष्मी गुरुङज्यूलाई आसन ग्रहण गर्न हार्दिक अनुरोध गर्दछु। यसै गरी पालिका कमिटी सल्लाहकार कमरेड अग्नि ढकाल, वार्ड कमिटी सचिवालय सदस्य कमरेड अग्नि ढकाल, पालिका कमिटीका सल्लाहकार सदस्य अग्नि ढकालज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी वार्ड कमिटी सचिवालय सदस्य कमरेड रेप प्रसाद ढकालज्यूलाई आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। यसै गरी सदस्य कमरेड चिरञ्जीवी ढकालज्यूलाई आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। यसै गरी कमरेड सदस्य ओम प्रसाद गुरुङज्यूलाई आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। यसै गरी सदस्य कमरेड जानकी नेपालीज्यूलाई आसन ग्रहणको लागि उपसचिव वार्ड कमिटीका उपसचिव जानकी परिवारलाई आसन ग्रहणको लागि नेपालीलाई हार्दिक अनुरोध गर्दछु। यसरी सदस्य कमरेड दुर्गा परिवारलाई आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। यसरी सदस्य कमरेड दयराज गुरुङज्यूलाई आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। यसरी कमरेड हर्कबहादुर विकलाई आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। यसरी कमरेड पार्वती विकलाई आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। यसरी एम बहादुर विक, क्षेत्रबहादुर विकज्यूलाई आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। यसरी कमरेड दीपक नेपालीलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसरी कमरेड खेम बहादुर नेपालीज्यूलाई आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। यसरी कमरेड पूर्ण कुमारी विक निवर्तमान वार्ड सदस्यज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी सङ्गठित सदस्य कमरेड प्रेमबहादुर गुरुङ जिटीज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसरी कमरेड तिलकराम कामीज्यूलाई आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। यसरी हिमलाल कामीज्यूलाई आसन ग्रहणको लागि हार्दिक गर्दछु। यसरी कमरेड नेत्रबहादुर कामीज्यूलाई आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। यसरी कमरेड खडक बहादुर कामीज्यूलाई आसन ग्रहणको लागि म हार्दिक गर्दछु। यसरी सङ्गठित सदस्य होमनाथ सुवेदीज्यूलाई आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। यसरी कमरेड निरबहादुर गुरुङज्यूलाई आसन ग्रहणको लागि हार्दिक गर्दछु। यसरी कमरेड भीमबहादुर कामीज्यूलाई आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। आउनुपर्ने हो।
कमरेड के मुक्ति समाज
कृष्ण विक।
यहाँ रहेछ नि त नाम, यहाँ नाम त यहाँ रहेछ, यसमा
ए नाम त सुरुमै रहेछ, तर चाहिँ
नाम त सुरुमा चाहिँ यहाँ ब्राकेटमा राख्नु पर्यो।
ब्राकेटमा राखेर अलि अगाडि
मुक्ति समाज।
अँ।
यसै गरी मुक्ति समाज जिल्ला कमिटीका सदस्य कमरेड कृष्ण विकज्यूलाई आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। यस आजको टोल कार्यक्रम भेलामा माइजू बस्नु न, किन उभिनु भयो?
आउनु माइजू, आउनु माइजू त
यस टोल कार्यक्रम भेलाको लागि आज आउनुहुने उपस्थित हाम्रा यस समुदायवासी हाम्रा नेकपा एमालेका हाम्रा कमरेडहरू उपस्थित हुनुभएको छन्।
बस्नु न, त्यहाँ बस्नु।
सबै एकदम आफ्नो कामलाई पनि थाँती राखेर होइन, हाम्रो छोटो मिठो गरेर सबै हाम्रो कमरेडहरू त सबै हुन्, तर यो सङ्गठित सदस्यहरूको मात्र उपस्थित गरेर टोल भेला टोल कमिटी चुन्न थियो। त्यसो हुँदाखेरि हामी सबैलाई समग्र बोलाएका छैनौँ। आउनुभएकोलाई हामीलाई एकदम स्वागत, राम्रो कुरो छ। त्यसो हुँदाखेरि यसको लागि सानो आफ्नो स्वागत मन्तव्य राखिदिनु हुन म यस निवर्तमान टोल कमिटीका अध्यक्ष कमरेड ओमप्रसाद गुरुङज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
ल सम्पूर्णमा नमस्कार।
अहिलेको वडा कमिटीको सदस्य पनि हो।
अहिले वडा कमिटी सदस्य
यो लिनुहोस् त,
के अहिले राख्नु, अहिले राख्नु, जानु हजुर, जानु हजुर, जानु।
मेरो म काममा जान्छु,
साइन गर्नुहुन्छ तपाईँले?
गर्छु नि।
नमस्कार। फेरि पनि हामी गऱ्यो भने अलिक
पैसा राख्नुहुन्छ कि
पछि गरौँला,
गर्नै पर्यो। ल आजको यस हामी सम्पूर्ण नेकपा एमालेका कमेट र हामी यहाँ आज भेला भइयो र निकै लामो समय नै भयो। टोल टोलमा हाम्रो चाहिँ यो गरौँला गरौँला भन्दा भन्दा एउटा नयाँ चाहिँ अब टोलको चाहिँ टोल संयोजक राखौँ राखौँ भन्ने सल्लाह गर्दा पनि अलि अन्तिम घडीमा पुगेर अहिले बल्ल बल्ल आज हाम्रो यो दिन, अब आजको दिन हामी राम्रो चाहिँ अब मानव नयाँ चाहिँ हाम्रो एउटा टोलको जिम्मेवारी, टोलमा राम्रो चाहिँ काम गरोस् हाम्रो नेकपा एमालेको तर्फबाट उहाँले सम्पूर्ण कार्यक्रम यताउता सम्पूर्ण चाहिँ सम्हाल्ने उहाँ एउटा चाहिँ व्यक्तित्व आज चुनौँ भन्ने एउटा राय सल्लाहले हामी आज भेला बसियो। र यस कारणमा मैले स्वागत मन्तव्यमा मैले के भन्न चाहेँ भने सम्पूर्ण हाम्रो यहाँ उपस्थित हुनुभएको हाम्रा वडाका हाम्रा वडा अध्यक्षज्यू र यसै गरी हाम्रो पार्टी अध्यक्षज्यू, उपाध्यक्षज्यू र सम्पूर्ण सचिव र सदस्यज्यूहरू। र आजको स्वागत मन्तव्यमा मैले के भन्न चाहेँ भने हामीले नेकपा एमाले भनेर नाम लिएर हिँडेपछि सबैले सम्पूर्ण आफ्नो अभिभावक र आफ्नो आफ्नो पदहरूमा राम्रोसँग आफ्नो पदहरू निभाएर यो एमालेलाई कसरी अगाडि लाने हो र एमाले भन्ने कुरा हामीले चाहिँ कसरी चलाउने हो, अलिकति हामीभन्दा अग्रज तपाईँहरू अगाडि हुनेहरूले हाम्रो पनि सल्लाह सुझावहरू दिनुहोला।
अनि गरौँ,
हामी तल्लो तहमा छौँ, हामीले केही बुझिन्न, नबुझेको खण्डमा तपाईँले नि यसो दुई चार शब्द भनिदिनु होला र त्यसमा
आसन ग्रहण गराउनु
यो पछि।
यस्तो गर्नुपर्छ है भनेर तपाईँले अगाडि बढाउनको लागि हामीलाई केही अनुमति दिनुहोला। र आजको यो स्वागत मन्तव्य सम्पूर्ण मैले स्वागत स्वागत भन्दै यो स्वागत मन्तव्यलाई यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद। हाम्रो निवर्तमान टोल कमिटीका अध्यक्ष एवं अहिले उहाँ वार्ड कमिटीका सदस्यमा पनि हुनुहुन्छ, उहाँले आफ्नो भनाइ राखेर जानुभयो, उहाँलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। यसै गरी छोटो आसन ग्रहणको क्रम जोड्न गइरहेको छु। विशिष्ट अतिथि पालिका कमिटीका उपसचिव कमरेड लक्ष्मी गुरुङज्यूलाई आसन ग्रहण गरिदिनु म हार्दिक अनुरोध गर्दछु। यसै गरी यस भेलालाई अझै खुलस्त र अझै आफ्नो दिलले आफ्नो एउटा तजुर्बाले उहाँलाई कन्भिन्स गर्ने तरिकाले केही भनाइ राखिदिनु हुन हाम्रा यसै ठाउँका बासिन्दा भनौँ या पालिका कमिटीका सचिवालयका सदस्य मेरो प्रिय भाइ कर्णबहादुर गुरुङज्यूलाई म दुई शब्द राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
कतिजनाले राख्ने बनाइयो
एउटा अब तिमीले राख, त्यहाँबाट अब यता सुरु गरेर खतम गरौँ,
ल हजुर र लक्ष्मी अनि यता पवन कमरेडले केही कुरा यतातिर हजुरहरूले राख्नुहुन्छ केही
सोधौँ ल।
होइन, एउटा पहिला उहाँलाई राख्नु दिन्थ्यो, उता अर्को टोलबाट आउनुभयो।
अरू कसलाई जान
नै पहिला हाम्रो गरौँ फेरि।
जाने कि छिटो जाने हो, अनि छिटो सक्ने अनि आफ्नो काममा पनि भ्याइयो। अरू चाहिँ तपाईँ घुमेर जाने कुरो भयो, राम्रो जाने भनेर टाइम भयो।
सम्पूर्णमा नमस्कार। अब मेरो परिचय दिनुपर्दा सबैलाई थाहा होला, तैपनि म परिचय दिन चाहेँ। म कर्णबहादुर गुरुङ, आँधीखोला गाउँपालिका वडा नम्बर 1, साबिक पञ्चमूलको पहिलाको 9 नम्बर वार्डमा आज यो जुन हाम्रो टोल कमिटी गठन हुँदैछ पार्टीको। यो अलि पहिल्यै हुन पर्ने हो, तर हामी बिचबिचमा भुल्दै गइयो। अब समय पनि त्यस्तै त्यस्तै भयो। सायद वडा कमिटीका सदस्य अथवा अध्यक्षज्यूहरूलाई समय नभएर होला, तर आज भएको पनि राम्रो छ। जसरी हामी यो पार्टीको पछाडि हिँडिरहेका छौँ, हामी बुझेर हिँडेका छौँ अथवा नबुझेर, अथवा बुझेका मान्छेहरूले यो पार्टी राम्रो छ भनेर हिँडेका छौँ अथवा आफै स्वयं बुझेर हिँडेका छौँ, तैपनि हामी हिँडिरहेका छौँ। तर पार्टी कुनै पनि पार्टी नराम्रो अथवा राम्रो भन्ने छैन। वास्तवमा कुनै पनि पार्टी जो आए पनि जसले गरे पनि देश विकास र जनताको हितमा काम गर्ने हो। तसर्थ हाम्रो पार्टी भनेको देश र जनताका निम्ति लडिरहेको पार्टी हो। तसर्थ हामी जति पनि छौँ यहाँ हाम्रो पार्टीमा आबद्ध छौँ र अबका दिनहरूमा पनि हामी आबद्ध हुन जरुरी छ। किनभने एकजनाले यो पार्टीलाई ठुलो बनाउँछु ठुलो गर्छु भनेर यो सम्भव छैन। तसर्थ हामी सानसाना छिमेकीहरू अथवा छिमेकभन्दा अलिक परकाहरू मिलेर हामीले यो पार्टीलाई बलियो र मजबुत बनाउनु पर्छ जस्तो लाग्छ मलाई। तसर्थ यहाँ उपस्थित सम्पूर्ण कमरेडहरूमा म के भन्न चाहन्छु भने तन मन र धन लगाएर यो पार्टीलाई माथिसम्म पुर्याउँ, यो ठाउँमा हाम्रो पार्टीको वर्चस्व देखाउँ भन्दै मेरो दुई चार शब्द यहीँ अन्त्य गर्छु। हस्त धन्यवाद, अभिवादन।
धन्यवाद भाइ कर्ण गुरुङलाई आफ्नो भनाइहरू राखेर कसैको जिज्ञासाहरू छ कि?
2048बाट अझसम्म अर्को पार्टीमा लागेको छैन। ओ हिमलाल र म देवेन्द्र सरले सिकाउनु भएको अझसम्म छौँ। अहिले हाम्रो हिलेमा अलिकति कुनै न कम्युनिस्ट चलेको न के चलेको, अर्को ठाउँमा खाएको झेला पनि पाइएको छैन हामीले। ल यहीँ हुनुहुन्छ सबै, यहीँ हुनुहुन्छ क्या, त्यो दमन नहोस्, त्यति हो मेरो दुई शब्द। नमस्कार।
यही हो आफ्नो मनको एउटा कुरोहरूलाई यहाँ पाउने, बाहिर भन्नु परेन।
होइन, बाहिर आएको बेला हिलेमा पाइन्न के।
हामी यो भित्र जति पनि छौँ हाम्रो नेकपा एमालेको पार्टीहरू छौँ भन्ने कुरा मान्न पर्ने पऱ्यो। त्यसलाई आफ्नो श्रम। आजको हाम्रो यस टोल भेलाका प्रमुख अतिथि हाम्रा कमरेड पवन काजी अधिकारीज्यूलाई आफ्नो भनाइ राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
ल, धन्यवाद कार्यक्रम सञ्चालक हाम्रो वडा कमिटीका उपाध्यक्ष कमरेडलाई। यो महत्त्वपूर्ण हाम्रो गौरवशाली पार्टी नेकपा एमालेको यो टोल भेला र टोल कमिटी पुनर्गठन यो भेलाका आदरणीय अध्यक्ष कमरेड, पदाधिकारी कमरेडहरू, पालिका कमिटीका उपसचिव, सचिवालय सदस्य कमरेड, राष्ट्रिय युवा सङ्घका जिल्ला कमिटीका सदस्य कमरेड, विभिन्न टोलमा आफ्नो जिम्मेवारी निर्वाह गरिरहनुभएका आदरणीय कमरेडहरू, वडा कमिटीका सदस्य कमरेडहरू, पालिका कमिटीका सल्लाहकार समितिका कमरेडहरू र यो हिलेमा लामो समयदेखि यो पार्टीसँग आबद्ध रहेर नेकपा एमालेलाई माया गरेर यसको माध्यमद्वारा यो समाजको परिवर्तन चाहने र विकास चाहने आदरणीय मेरा अत्यन्त आदरणीय मेरो अभिभावकहरू, आदरणीय बुवाहरू, आमाहरू, दाजुभाइ दिदीबहिनीहरू, धेरै कुराहरू आएको छ। यो समाज एउटा चिजले, एउटा पक्षले मात्रै समाज बन्दैन, यहाँ धेरै कुराहरू जोडिएका हुन्छन्। यो समाज भन्ने बित्तिकै धेरै पक्षहरू, सामाजिक पक्षहरू। पहिलो कुरो त मानिस हुनु पर्यो, मानिसमा पनि महिला पुरुष हुनु पर्यो, ज्येष्ठ नागरिक, युवाहरू, बालबालिकाहरू सबै हुनु पर्यो, तिनको आफ्नो मौलिकता हुनु पर्यो, धर्म संस्कृति भाषा हुनु पर्यो, हैन? आपसी समझदारी, सहिष्णुता, मेलमिलाप, सहयोग सबै हुनु पर्यो, तब मात्र समाज बन्छ। मलाई लाग्छ यो ठाउँ आज हामी जहाँ छौँ, हिले बेजाङ मुलो टोल, यो हिले त्यस्तो ठाउँ हो जहाँ सबै कुराहरू हामीले पाउन सक्छौँ। मैले देख्ने गरेको छु आपसी सहयोगका कुराहरू, सुख दुःखमा हातेमालो गर्ने कुराहरू र अप्ठ्यारो परिस्थितिमा एकजुट भएर अगाडि बढ्न सक्ने एउटा ठुलो भावना भएका व्यक्तिहरूको चाहिँ यो टोल हो। मैले त्यसरी चिनेको छु। मैले धेरै सुने, लामो समयदेखि नेकपा एमालेमा आबद्ध रहेको कमरेडहरू हुनुहुन्छ, अभिभावकहरू भनेर मैले भन्छु। र तपाईहरूले हिजो पार्टीका सिद्धान्तहरू हैन, मदन भण्डारी, मनमोहन अधिकारी हैन, पुष्पलालले देखेका सपनाहरू, उहाँहरूले राखेका एजेन्डा, नीति तथा कार्यक्रमहरू देखेर तपाईहरू लाग्नुभयो। हामी पनि ती विचार पढ्यौँ। हामी दोस्रो पुस्ता, अलि पछाडिको पुस्ता यहाँ हजुरहरूको अगाडि भन्नुपर्दा, र तपाईहरूको पनि हामीले व्यवहार हेऱ्यौँ, तपाईहरूको पछि पछि हिँड्यौँ, तपाईँले समाएका झन्डाको फुर्को समाउन जान्यौँ, सिक्यौँ र आज त्यही मार्गमा, तपाईहरूले देखाउनु भएको मार्गमा आज हामी पनि हिँडिरहेका छौँ। हामी कसैलाई पनि स्वार्थ छैन, हामी कसैलाई पनि लिनु दिनु छैन। मात्र के त भन्दा एउटा असल समाज निर्माण गर्नको लागि एउटा सिद्धान्तको त आवश्यकता पर्छ, एउटा खम्बा, एउटा मियोको आवश्यकता पर्छ। त्यो के हो त? त्यो खम्बा, त्यो मियो भनेको विचार, सबैभन्दा ठुलो विचार। जब मानिसको विचार सही हुन्छ, जब मान्छेको विचार स्पष्ट हुन्छ, जब मान्छेको विचार दृढ बन्छ, तब हामी सशक्त बन्छौँ, हामी एक आपसमा जोडिन्छौँ। अनि मात्र यो समाजलाई हामीले चाहे जस्तो रूपान्तरण गर्न सक्छौँ। अब यहाँ धेरै दिदीबहिनीहरू आज उपस्थित हुनु भएको छैन यो बर्खाको कारणले। हामीले यहाँ के गर्यौँ अथवा यो पार्टीको नेतृत्वमा कति परिवर्तन भयो भन्ने कुरा सायदै समीक्षा गर्न धेरै नै लाग्छ होला। यो जनताको पार्टी, जनताको पक्षमा, र त्यो पनि अलि सर्वहारा वर्ग, पिछडिएको, अलिकति चाहिँ त्यो खालको हिसाबलाई अझै समेटेर माथि लैजानुपर्छ भन्ने खालको हिसाबले चाहिँ अगाडि बढेको। अहिले धेरै कुराहरू हामीले भन्नु पर्दैन। आज ज्येष्ठ नागरिकको एउटा छोरो बराबरको पार्टी भएर स्थापित भएको छ। बालबालिकालाई अहिले एउटा अभिभावक, एउटा बाबुआमाको रूपमा चाहिँ स्थापित भएको छ। कसरी भएको छ कतिपय हामीले बुझेका छैनौँ होला। अहिले स्कुलमा खाजाको कार्यक्रम हामीले गरेका छौँ। नेकपा एमालेको सरकारको नेतृत्वले गरेको निर्णय हो, केपी ओलीको सरकार हुँदाखेरि। तपाईँको अहिले पोषण भत्ता, बच्चा जन्मिने बित्तिकै अहिले पोषण खुवाउनुपर्छ बालबालिकालाई भनेर चाहिँ पोषणको कार्यक्रमहरू आएको छ। यी के त भन्दाखेरि अहिले मैले यसो सुन्ने गर्छु, मैले के पाएँ, पार्टीले मलाई के गर्यो भन्ने खालको कुराहरू पनि कतै कतै सुनिन्छ। तर पार्टीले कोही व्यक्तिलाई केही गर्ने होइन
एकजनालाई कसले गर्छ?
है। पार्टीले सिङ्गो समाजलाई हित हुने कुरा गर्ने हो, सिङ्गो राष्ट्रलाई हित हुने गर्ने कुरा हो। एउटा निर्णयले त्यस्ता खालका समस्याहरू समाधान गर्न सक्छ भने पार्टी मासमा जाने काम गर्ने। अब व्यक्तिगत रूपमा त हामी सुख दुःखमा उपस्थित हुने कुरा, अप्ठ्यारोमा सहयोग गर्ने कुरा होइन, मर्दा र पर्दा हामी चाहिँ सँगै हातेमालो गरेर हिँड्ने कुरा, एउटा साथीको, एउटा कमरेडको भावनामा ठेस लाग्दाखेरि हामीले सहानुभूति दिने कुराहरू, अप्ठ्यारो परिस्थितिमा चाहिँ हामीले हात दिने सँगै हिँड्ने कुराहरू, ती हाम्रो मानवताभित्र भएका कुराहरू, त्यो हाम्रो चाहिँ एउटा असल समाज निर्माणमा हामीले गरेका प्रयास र अभ्यासहरू हामीसँग छन्। हामी त्यो प्रयास गरिरहेका छौँ। आज म यो ठाउँमा उभिएर बोलिरहेको छु, तपाईँको एउटा भाइ छोरा हो, मैले अघि नै भनिसकेँ, जिम्मेवारी मलाई दिनुभएको छ। पार्टीको जिम्मेवारी पार्टीले अहिले जिल्ला कमिटीको सदस्य दिएको छ। योभन्दा अगाडि दुई कार्यकाल म वडा कमिटीको सचिव र वडा कमिटीको चाहिँ अध्यक्ष भएर चलाएँ। अहिले वडाको जिम्मेवारी हाम्रो पार्टीले नेतृत्व गर्नुपर्छ र तपाईँले नेतृत्व गर्नुपर्छ भनेर तपाईँहरूले पार्टीबाट पनि सेलेक्ट गरेर चुनावमा जिताएर अहिले दिनुभएको छ। तर मलाई लाग्छ हामीले पद पाइरहँदा अथवा हिजो पदभन्दा बाहिर रहँदा हाम्रा व्यवहारहरू कस्ता रहे, हाम्रा अभ्यासहरू कस्ता रहे, हाम्रा कामहरू कस्ता रहे, यो मूल्याङ्कनको विषय हो, यो महसुस गर्ने कुरा हो। पवन काजी एउटा पार्टीको प्रतिनिधि आज वडाको नेतृत्व गरिरहँदा हिजो त्यो पदमा नरहँदा पवन काजीको स्वभाव कस्तो थियो र आज त्यो पद प्राप्त गरिसके पछाडि पवन काजीको स्वभाव परिवर्तन भएको छ कि छैन, अथवा उसको जीवनशैली कस्तो छ? हामी कम्युनिस्टको कार्यकर्ताहरू, हामी नेकपा एमालेको सच्चा इमान्दार सिपाहीहरू, हामी वास्तवमै आफूले पद प्राप्त गरिरहँदा हामी चाहिँ अलिक आफूलाई दम्भ, अलिक ठुलो, अलिक तपाईँहरूले कुरा गर्न पनि असजिलोपनको हामी हुनु हुँदैन। त्यस्तो छ भने भन्नुहोस्, नभएदेखि हामी के त भन्दा हिजो पनि हामी एउटै भुइँमा थियौँ, आज पनि एउटै भुइँमा छौँ, भोलि पनि हामी यही हिसाबले सबै जनताको भावनालाई आत्मसात गर्न सक्ने, तपाईँको दुःखलाई मैले महसुस गर्न सक्ने हिसाबले हामी एउटै परिवेशबाट अगाडि बढ्दै गयौँ भने हामीमा त्यो खालको दूरी आउँदैन। तसर्थ धेरै कुराहरू के छन् भन्दा आफू जिउने कुरा, काम गर्ने कुरा, हैन, अगाडि बढ्ने कुरा, व्यावसायिक बन्ने कुरा, यी कुराहरू निजी कुराहरू, यी निजी कुराहरूमा हामीले के त भन्दाखेरि अघि नै मैले भनिसकेँ, साथीभाइको हिसाबले अन्य हिसाबले हामीले सहयोग गर्ने कुराहरू, सँगै हिँड्ने कुराहरू रहे। अब विकास निर्माणको कुराहरू हाम्रो अहिले हिलेमा एक हिसाबले भन्नुपर्दा यो देशमा कस्ता कस्ता ठाउँ छन्। अस्ति भर्खरै म कर्णाली घुमेर आएको, पालिकाको कार्यालयमा एउटा वडाबाट पुग्दाखेरि से फोक्सुन्डो गाउँपालिका भन्ने छ, यो डोल्पा होइन दाइ, डोल्पामा उहाँ बसेकै, मोहन दाइ बसेकै ठाउँमा म पुगेर आएँ। 4 दिन लाग्छ हिँडेर, 4 दिन के सम्झिनुहोस्, अब 4 दिन हिँडेर पालिका कार्यालयमा पुग्ने ठाउँ कस्तो होला। यसरी हेर्दा आँखाले नभेट्ने पहाडहरू छन्। अब त्यो ठाउँमा पनि अब चलेकै छ जीवन होइन, तर विकासको कुरा गर्दा के, तर हाम्रोमा अहिले के छ, सर चाहिँ मोटर बाटो पिच भएको छ, खानेपानी हामीले घर घरमा पुर्याएका छौँ होइन। अब बिजुलीको कुरा, शिक्षाको कुरामा पनि राम्रो सुधार भएको छ, स्कुलहरूमा राम्रो अभ्यासहरू भएका छन्। बालबालिकाहरूलाई अहिले हामीले रचनात्मक हिसाबले अगाडि बढाउनुपर्छ भनेर बालबालिका मैत्री चाहिँ क्लबहरू स्थापना गरेर बजेटको व्यवस्था गरेर उहाँहरूलाई चाहिँ हामीले चाहिँ फरक हिसाबले स्कुलिङ गर्दैछौँ, ताकि यहाँको मान्छेहरू विकासको अभावमा बसाइसराई नहोस् भनेर हामीले चाहिँ त्यो खालको कार्यक्रमहरू गरेका छौँ। अब के रहेछ त भन्दाखेरि अब भनेको हाम्रो के हो, सरकारले गर्नुपर्ने कुराहरू त धेरै भइसकेको छ नि, हो कि होइन? अब हामी के हो त, उत्पादनसँग जोडिने कुराहरू, श्रम र सिपसँग जोडिने कुराहरूमा हामी चाहिँ लाग्नु पर्यो। उत्पादनसँग जोडिएन भने हाम्रो अर्थतन्त्र, हाम्रो आर्थिक अवस्था सधैँ दयनीय हुन्छ। काम भनेको त सिजनेबल काम हुँदाखेरि हामीले गर्ने हो होइन, नहुँदाखेरि पनि हामी सिपसँग जोडियौँ भने त्यो हामी चाहिँ आफ्नो कामलाई दैनिकीलाई चलाउन सकिन्छ। त्यसले गर्दाखेरि अब धेरै कुराहरू पार्टीसँग लाएर हामीले के प्राप्त गर्यौँ, अहिले सरकार प्राप्त गर्यौँ। तपाईँहरूलाई वडा कार्यालयमा छिर्दा कस्तो लाग्छ? मेरो काम हाम्रो चाहिँ पार्टीको साथी छ अथवा छोरो छ अथवा भाइ छ अथवा के छ। कतिपयले भन्नुहुन्छ बाबु यो त स्याङ्जामा नि अप्ठ्यारो पर्छ क्या, गइदिन पर्यो। उति बेलै खुर्र हिँडेकै छ, हिँडिया छैन। कामको सहजता तपाईँलाई कस्तो लाग्छ? उति बेलै पोखरा जान पर्यो, यो काम भएन, सजिलै म हिँडेकै छु होइन। भोलि बिहान पनि यो पार्टीमा लागेर नेतृत्व गर्ने साथीहरू जनताको भावनालाई बुझ्न सक्ने, जनताको समस्यामा साथ दिन सक्ने नेतृत्व स्थापित हुनु पर्यो र यो पार्टीलाई बलियो बनाएर हाम्रो पार्टीको त्यस्तो साथीहरूलाई हामीले फेरि पनि निर्वाचित गर्न सकियो भने त्यसमा हाम्रो अपनत्व हुन्छ, त्यसमा हाम्रो विचार हुन्छ, त्यसमा यो पार्टीले बोकेको नीति सिद्धान्तको एउटा चाहिँ संरक्षण हुन्छ। त्यसले गर्दाखेरि केही साथीहरूमा अलिकति नैराश्यता, केही साथीहरूमा अलिकति चाहिँ यो सङ्कीर्णता, त्यो कता कता चाहिँ बाहिरी कुराहरू अहिले मिडिया हजुरले चलाउनुहुन्छ मोबाइलमा, एउटा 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 कुरा भ्युज बढाउन चाहिँ हाल्या हुन्छ, त्यहाँ गतिलो कुरा पनि हाल्या हुन्छ, नराम्रो कुरा पनि हालेको हुन्छ। किनकि तपाईँलाई थाहा छैन कि तपाईँले एउटा मान्छेले हालेको फेक न्युज हेरिदिनु भयो भने उसले पैसा पाइराखेको हुन्छ क्या, तपाईँको समय बर्बाद भएको हुन्छ, तपाईँको दिमागमा गलत कुरा छिरिराखेको हुन्छ, तर तपाईँलाई थाहा हुन्न कि उसले पैसा कमाइरहेको हुन्छ। त्यो भएर हामीले कुन अवस्थामा हामी छौँ, सही कुरा के हो, गलत कुरा के हो, यो हामीले राम्रोसँग प्रष्टसँग विचार गरेर बुझेर हामी त्यसको पछाडि लाग्ने हो। अहिले धेरै चाहिँ कुराहरू सुनिन्छ, नयाँ नयाँ खालका पार्टीहरू, नयाँ नयाँ खालका चाहिँ कुराहरू, एजेन्डाहरू, यी सब फगत वास्तवमा अरू पार्टीलाई ब्लेम लगाउने र आफू स्थापित हुन खोज्ने कुराहरू यी क्षणिक हुन्। म अग्लो हुनु छ भने मैले आफ्नो खुट्टालाई नै अग्लो बनाउने हो, म माथि जानु छ भने मेरो स्वाभिमानलाई नै मैले बलियो बनाउने हो। तर म राम्रो बन्न तपाईहरूलाई दोष लगाएर, तपाईहरूलाई गाली गरेर, तपाईँको ब्याक बाइटिङ गरेर, तपाईँलाई कमजोर बनाउन खोजेर म कहिले पनि ठुलो हुन सक्दिनँ। म हुनु छ भने मैले काम गर्ने हो, मैले असल काम गरिदिएँ भने तपाईँले मान्नुहुन्छ, तपाईँले मानिदिए म ठुलो हुने हो। कसैले पनि नमानिदिए कोही पनि ठुलो हुन सक्दैन। तसर्थ के त भन्दा हामी सबैले मान्ने खालको बनाउन। एउटा अभिभावक देखे हजुर नमस्कार, सन्चो दुःख के छ सोध्न सकियो, अरू केही खोजे हुँदैन मान्छेले। हामी नेकपा एमालेको व्यवहार त्यो हुनु पर्यो नि त, त्यो सबैले चाहिँ त्यो खालको गरौँ। आज टोल कमिटीको विषयमा हामी बसेका छौँ, एउटा चुस्त दुरुस्त एउटा कमिटी हामीले बनाऊ। त्यो कमिटी बनाउनको मात्रै कमिटी बन्ने होइन, ठुलो काम केही गर्नु पर्दैन। मैले भन्ने गरेको छु, यो नेकपा एमालेको टोल कमिटीले एक दिन चाहिँ सर र चाहिँ जङ्गल जाने बाटो झाडी सफा गर्न सक्छ नि। राम्रो काम गर्न धेरै बजेट पनि चाहिँदैन, हाम्रो स्वभाव र हाम्रो विचार भए पुग्छ। एक दिन सरसफाइ यहाँ मजाले गर्न सकिन्छ। तपाईहरूले बनाएका पोखरीहरू कति ठाउँ छपनी खसेका छन्, तिनलाई मर्मत गर्न सकिन्छ। पैसा लाग्छ? लाग्दैन नि, होइन? हाम्रा यी पुराना पोखरीहरू आज त्यहाँ चाहिँ कस्तो अवस्थामा झाडी भएको, त्यसलाई पनि सफा गर्न सकिन्छ। अथवा कोही कहीँ कोही हाम्रो साथीहरू अप्ठ्यारोमा हुनुहुन्छ भने एक दिन गएर हामीले श्रमदान गरेर उहाँलाई राहत हुन्छ भने हामीले त्यो पनि गर्न सकिन्छ। त्यसले गर्दाखेरि हामी अलि नेकपा एमाले भन्ने बित्तिकै हामी अलि प्रगतिशील, अलि फरक विचार, अलि ठुलो भावना, अलि ठुलो छाती, अलि ठुलो मन सहयोग गरेर हिँड्न सक्यौँ भने वास्तवमा हामी आफैमा चाहिँ स्थापित हुन सक्छौँ, हाम्रो पार्टीलाई बलियो बनाउन सक्छौँ। आज सिङ्गो यो पार्टीको एउटा प्रतिनिधिको रूपमा आज म ओडामा उभिरहँदा म मात्रै उभिएको छैन, त्यहाँ तपाईँहरू प्रत्येकजना उभिनु भएको छ। म मात्रै त्यहाँ बसिरहेको छैन, तपाईँ पनि बस्नुभएको छ। र मैले व्यवहार गरिरहँदा मैले तपाईँहरूको अनुहार सम्झेर मैले व्यवहार गरेको छु, मैले काम गरेको छु। त्यसमा तपाईँको श्रम, पसिना, चिन्तन, विचार सबै कुरा मिसिएको छ। त्यो सामूहिक एउटा भावनाले प्राप्त गरेको एउटा सामूहिक जित हो। भोलि बिहान हाम्रो पार्टीलाई अझै सशक्त र बलियो बनाउँदै हामी स्थापित हुने खालको चाहिँ हिसाबले अगाडि बढौँ। सुख दुःखमा हामी सँगै छौँ, होइन? अप्ठ्यारो परिस्थितिमा हामी सँगै छौँ र यो पार्टीलाई अझ बलियो बनाएर अगाडि लाने कुरामा हामी सँगै छौँ। यो कमिटी गठन गरौँ, महिनाको एकपटक हामी बैठक बसौँ। बैठक बसेर सानो भए पनि एकैछिन भए पनि सरसफाइमा सर घुमियो भने हाम्रो बच्चाले त राम्रो सिक्छन् नि। हामी अहिले चाहिँ हामी अभिभावकै गुड्का खाएर भुइँमा कागज फालिदिन्छौँ, चुरोट खाएर ठुटा बाहिर फालिदिन्छौँ। परिवर्तन भनेको ठुलो यहाँ रेल आउनुपर्छ चाहिँ यहाँ सुरुङ मार्ग हुनुपर्छ भन्ने होइन के। हामी आफैमा हामीसँग जे छ त्यो चिजलाई व्यवस्थापन गऱ्यौँ भने त्यही हो परिवर्तन, ठुलो कुरो चाहिँदैन। सुख खुसी आनन्द सानो चिजबाट नि प्राप्त हुन्छ, ठुलो चिजबाट मात्रै होइन। त्यसले गर्दाखेरि सकारात्मक बनाऊ, सकारात्मकले हिसाबले हेरौँ, सकारात्मक भावनाले हामी समाजमा चलौँ, त्यही नै हाम्रो सफलता हो, त्यही नै परिवर्तन हो, त्यही नै विकास हो। भौतिक कुरा मात्र विकास होइन, हाम्रो मानवीय विकास पनि ठुलो विकास हो। हाम्रो दिमागमा पहिला विकास नभइकन बाहिर विकास हुँदै हुँदैन। त्यसले गर्दाखेरि हामी आफू आफैमा चाहिँ विकसित हुनु पर्यो, पहिला चिन्तन राम्रो हुनु पर्यो। त्यसले गर्दाखेरि हामी अगाडि बढ्न सक्छौँ भन्दै आजको यो जुन पहिलो टोल भेला हाम्रो चाहिँ पुनर्गठन समिति गर्ने यो चाहिँ भएको छ। अगाडि योभन्दा अगाडिको जुन कमरेडहरू हुनुहुन्थ्यो टोल कमिटीको, हाम्रो यो हिलेबेजाङ मोलो टोलको, उहाँहरूलाई म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। र अब बन्ने टोल कमिटी यस्तो बनोस्, मैले भनेका कुराहरूलाई आत्मसात गर्न सक्ने, साँच्चीकै यो समाजको लागि यो एउटा टिम चाहिँ एउटा सारथी बन्न सक्ने बन्नेछ भन्ने मैले अपेक्षा लिएको छु। तसर्थ नेकपा एमालेप्रति जुन चिन्ता, चासो, आजसम्म चाहिँ रगत र पसिना बगाएर सङ्घर्ष गरेर यो ठाउँमा पार्टीलाई यहाँ ल्याइ पुर्याउनु हुने हाम्रो आदरणीय अभिभावकहरू हिमलाल अङ्कल यहीँ हुनुहुन्छ होइन। हाम्रो माइलाबाले धेरै कुराहरू राख्नुभयो, यहाँ राजुबा हुनुहुन्छ, यहाँ आमाहरू हजुरहरू सबैलाई, यहाँ हर्ख दाई हुनुहुन्छ, यहाँ राजु दाईहरू, हामी उहाँहरू कर्णदाहरू, म उहाँहरूबाट धेरै चाहिँ प्रभावित छु। मान्छे चाहिँ एउटा व्यवहारबाट प्रभावित हुने हो। तपाईँहरूको साथमा हामी छौँ, नेकपा एमाले छ, अझ यसलाई बलियो बनाउन तपाईँहरूको ठुलो भूमिका रहन्छ यो ठाउँमा। तसर्थ यो कुरालाई पार्टीको विचारलाई अझै बलियो बनाउनको लागि, नेकपा एमालेलाई बलियो बनाउनको लागि यहाँहरू लाग्नुहुनेछ भन्ने अपेक्षा सहित म फेरि शुभकामना व्यक्त गर्न चाहन्छु र आफ्नो भनाइ यहीँ अन्त गर्न चाहन्छु। धन्यवाद, नमस्कार।
हस्, धन्यवाद। हाम्रो जिल्ला कमिटीको सदस्य एवं यसै 1 नम्बर वार्डका अध्यक्षज्यूले आफ्नो भनाइहरू सुख दुःखका अब कमिटी गठन गर्नुपर्ने हुँदा यस टोल कमिटीका माझु मुला बेजाङ टोल कमिटीका अध्यक्ष आज र हाम्रो कमरेड प्रेमबहादुर जिटीज्यूलाई
ल प्रेमबहादुर सर यहाँ
खाता लगाएर सम्मान गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
लो अब
यसै गरेर टोल कमिटीका उपाध्यक्ष कमरेड होमनाथ सुवेदीज्यूलाई टिका लगाएर आसन सम्मान गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
अध्यक्ष पहिला अनि यसरी बस्नुहोस् है।
सचिव धनबहादुर विक कमरेडलाई अबिर लगाएर आसन सम्मान गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
उपसचिव खोइ, उपसचिव बाबु
अहिले आइपुगेको छैन,
पार्वती विक
सदस्यहरूलाई लगाइदिनु,
उपसचिव पार्वती विकज्यूलाई सम्मान गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
सदस्यहरूलाई हो।
काम होला नहोला।
दयाराज गुरुङ
सदस्य दयाराज गुरुङज्यूलाई, कमरेड दयाराज गुरुङज्यूलाई हार्दिक अनुरोध गर्दछु। सदस्य
हजुर उहाँ
नेपाली, खेमबहादुर नेपाली
हो
खेमबहादुर नेपालीज्यूलाई अबिर लगाएर सम्मान गरिदिन हार्दिक अनुरोध गर्दछु।
त्यो हटाउने
यसै गरेर हर्कबहादुर यिनीहरूको त परेन, अरूहरूको त परेन,
परेन, क्षेत्रबहादुर भयो, नेत्रबहादुर भयो।
क्षेत्रबहादुर छैन। यसै गरेर नेत्रबहादुर लाउनु परेन।
ए पार्वती
ल आउनुहोस्, आउनुहोस् छिटो आउनुहोस्, आउनुहोस्।
ल
उपसचिव होइन। यसै गरेर यस टोल कमिटीका उपसचिव कमरेड पार्वती विकज्यूलाई अबिर लगाएर सम्मान गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
जान्छु त पनि धनु हजुर
आउनुहोस्, आउनु यता, आउनु यता।
आज कमिटी गठन पनि फर्स्ट टाइम पूर्वदेखि नै सुरु भएको छ आज। त्यसो हुँदाखेरि तकरिबन हाम्रो कार्यक्रम पनि सम्पन्न भएको अलिकति महसुस भएको पनि छ। त्यसर्थ आजका यस कार्यक्रमलाई समापन गरिदिनु हुन हाम्रा वार्ड कमिटीका अध्यक्ष कमरेड थमना नारायण ढकालज्यूलाई अगाडि आग्रह गर्दै म यस आजको सचिव भनौँ या कार्यक्रम सञ्चालक म पनि बिदा हुन्छु। हस् त, धन्यवाद।
ल धन्यवाद हाम्रो वडा कमिटीको उपाध्यक्ष र अहिलेको कार्यक्रमको सञ्चालक गोपाल कमरेडलाई। आज हामी यो विशेष टोल कमिटी गठन गर्ने यो बेलामा छौँ र सन्दर्भ पनि तपाईँहरूमा बीच आइसकेको छ र यस कार्यक्रमका प्रमुख अतिथि जिल्ला कमिटी सदस्य एवं वडा नम्बर 1 का वडा अध्यक्ष कमरेड पवन काजी अधिकारी, यसै गरी हाम्रो पालिका कमिटी सचिवालय को सदस्य कमरेड कर्णबहादुर गुरुङ, पालिका कमिटी उपसचिव कमरेड लक्ष्मी गुरुङ, पालिका कमिटी सदस्य एवं युवा सङ्घ नेपाल जिल्ला कमिटीको सदस्य कमरेड धनराज गुरुङ, यसै गरी हाम्रो यो वडा कमिटीको उपसचिव कमरेड जानकी नेपाली, हाम्रो यस वडा कमिटीको सचिवालय सदस्य कमरेड रेप प्रसाद ढकाल, कमिटीमा आबद्ध हुनुभएका अन्य सम्पूर्ण कमरेडहरूमा एकमुष्ट म नमस्कार एवं अभिवादन टक्राउन चाहन्छु। आज हामी एकदमै विशेष यो भेला बैठकमा एउटा टोल कमिटी गठन गरेका छौँ र यो टोल कमिटीको जुन बस्नुभएको हाम्रो आदरणीय कमरेडहरू हुन्छ, उहाँको जिम्मेवार भनेको एकदमै महत्त्वपूर्ण पार्टीको लागि हुनेछ र पार्टीको सबैभन्दा मुख्य चाहिँ जरा, जुन रुखको एकदमै मुख्य जरा भए चाहिँ यो पार्टीको मुख्य चाहिँ कमिटी भनेको यो टोल कमिटी हो। त्यसको पनि यो टोल कमिटीमा रहनुहुने हाम्रो आदरणीय अध्यक्ष कमरेड प्रेमबहादुर जिटी, उपाध्यक्ष कमरेड हुमनाथ सुवेदी, सचिव कमरेड धनबहादुर कामी, उपसचिव कमरेड पार्वती विक, सदस्य कमरेड दयाराज गुरुङ, सदस्य कमरेड सीता विक, सदस्य कमरेड ख्यामबहादुर नेपाली, सदस्य कमरेड क्षेत्रबहादुर विक, सदस्य कमरेड नेत्रबहादुर कामी उहाँ हुनुहुन्छ। उहाँहरू भनेको यो पार्टी नेकपा एमाले गौरवशाली पार्टीको एकदमै विशेष कमिटीमा हुनुहुन्छ। तपाईहरुको जिम्मेवार ठुलो यो छ भन्ने दायित्व, ठुलो दायित्व छ भन्ने कुरो तपाईहरुले सम्झनुहुनेछ र हाम्रो यो कमिटीले रचनात्मक काममा पनि सहयोग गर्नेछ। यहाँ टोलमा भएका सामाजिक विकास निर्माणका काममा सहयोग गर्नुहुनेछ। यहाँ आज यो समस्या छ, यहाँ सामाजिक निर्माणमा गर्ने हरेक क्रियाकलापमा तपाईहरुको सहभागिता हुनेछ भन्ने मलाई लागेको छ र जस्तासुकै समस्याहरू आए पनि हाम्रो पार्टी एक ढिक्का भएर अगाडि बढियो भने समस्या समाधान गर्न हामीले सहजै सकिन्छ भन्ने कुरा पनि तपाईहरुमाझ म व्यक्त गर्न चाहन्छु। हामी विशेष गरेर यो पञ्चमूल जुन वडाको यो कम्युनिस्ट उर्वरा भूमि यो हिले बेजाङ मुला टोल हो जस्तो मलाई लाग्छ। किन भन्दा यहाँ धेरैजसो समुदायहरू हामी एउटा मौरीको घारा झैँ भएर बसेका छौँ र हामी यहाँ नेकपा एमाले को एकदमै जिम्मेवार कमरेडहरू एक ढिक्का भएर बसेका छौँ। त्यसमा पनि तपाईहरु सम्पूर्णलाई म धन्यवाद व्यक्त गर्न चाहन्छु। किन भन्दा हामी बीचमा सानातिना केही कुराहरू पनि हुन्छन्, छलफल हुन्छन्, यसै बैठकमा आएर तपाईँ हामीले चाहिँ भन्ने हो, कोही केही कुराहरू लाग्छ बैठकमा आएर भन्ने हो र हाम्रा कुराहरू बाहिर लानुभन्दा सम्बन्धित ठाउँमा आएर छलफल गरियो भने गहन हुन्छ भन्ने मलाई लागेको छ। र यो ठाउँलाई बनाउने विषयमा पनि पार्टी एकदमै प्रतिबद्धता र जिम्मेवार तरिकाले हामीले चाहिँ यसलाई मध्यनजर गरेर हामीले राखेका छौँ। किन भन्दा यो ठाउँ पर्यटकको एकदमै सम्भावना भएको ठाउँ, यहाँको चाहिँ हामी कृषिमा उत्पादन गरेर यहाँ पर्यटनलाई जोड्न सकियो भने पक्कै तपाईँ हामी अहिले जुन यो ठाउँमा छौँ हाम्रो चाहिँ जीवनस्तर माथि उठ्नको लागि हाम्रो पार्टीले पनि चाहिँ अहम भूमिका पार्टीको पनि हुन्छ भन्ने मलाई लागेको छ। मैले अरू धेरै कुराहरू भनिनँ किनभने समय एकदमै घड्किसकेको छ। हाम्रो प्रमुख अतिथिजीले भनिसक्नु भएको छ धेरै कुराहरू, अन्य कमरेडहरूले पनि भन्नुभएको छ। तपाईँ हामी मैले के आग्रह गर्न चाहन्छु भने हामी मौरीको गोलो हो, यो गोलोमा कसैले ढुङ्गा हान्यो भने हामी कसरी त्यसलाई आक्रमण गर्न जाने भन्ने हामीसँग चाहिँ मौरीको चाहिँ एउटा उदाहरण हामीले हेर्नुपर्ने हुन्छ। सबैभन्दा यो वाडाभरिमा सबैभन्दा मजबुत वडा कमिटी यो बनोस्, तपाईहरुको काम एकदमै चुस्त होस्, तपाईहरु क्रियाकलाप रचनात्मक क्रियाकलापमा तपाईहरु अग्रसर हुनुहोस्। केही निर्णयहरू पार्टीका केही निर्णयहरू आयो भने तपाईको वडा अध्यक्षलाई आउँछ र के अरे टोल कमिटीको अध्यक्षलाई आउँछ र हामीले आज यो पार्टीको कार्यक्रम छ भनेर उहाँलाई सूचना दिइसकेपछि तपाईहरु सबैलाई सूचना भएर हामी त्यो कार्यक्रममा सहभागी हुनुपर्छ। हामीले गर्ने यहाँ विकास निर्माणका शिक्षा होस्, स्वास्थ्य होस्, रोजगार होस्, हरेक कुराहरू हामी चाहिँ यो टोल कमिटीले निर्णय गरेर यो यो गर्ने है हामीले भनेर तपाईहरुले निर्णय गर्नुहोस्। तपाईहरुले चाहिँ केही आवश्यक यो टोललाई चाहिने आवश्यक मागहरू तपाईहरुले चाहिँ गाउँ वडा कमिटीलाई दिनुहोस्। जस्तै हाम्रो प्रेम बहादुर जिटी हुनुहुन्छ, उहाँले तपाईहरुको बैठक बसेर यो गर्न पर्यो भनेर वडा कमिटीलाई तपाईहरुले चाहिँ सूचना गर्नुहोस्। हामी त्यहाँबाट पालिकासँग हामीले रिक्वेस्ट गर्छौँ, हामी जिल्लासँग रिक्वेस्ट गर्छौँ, सक्ने सहयोग हामी तपाईहरु मिलिएर हातमा हात मिलाएर अगाडि बढियो भने पक्कै पनि हामी सफल हुनेछौँ भन्ने मलाई लागेको छ। आज समय थोरै छ, फेरि तपाईहरुको मिटिङ भोलि चाहिँ हामीले यो टोल कमिटी हामीले राजसुवारा टोलमा गर्दैछौँ। त्यसपछि त्यो टोलमा पनि आजको अध्यक्ष कमरेड र यो आजको कमरेडहरू पनि त्यहाँ उपस्थित हुनुभयो, अझ चाहिँ अलिकति रोचक हुन्छ, त्यहाँको कमरेडहरूलाई पनि अलिकति हौसला बढ्छ। त्यही भएर आजको यो निर्वाचित कमरेडहरू पनि त्यहाँ उपस्थित भइदिनु हुनेछ भन्ने मलाई लागेको छ र आउनुहुन्छ भन्ने तपाईहरुलाई पनि म विनम्रतापूर्वक आग्रह गर्दै भोलि 8 बजे हाम्रो यो राजसुवाराको टोल भवनमा छ, त्यहाँ उपस्थित हुने जानकारी गराउँदै आजको यो टोल बेलामा जुन जुन हाम्रो कमरेडहरू यो टोल कमिटीमा निर्वाचित हुनुभएको छ उहाँहरूलाई धेरै धेरै धन्यवाद व्यक्त गर्दै आजको यो टोल भेला यहीँ समापन भएको जानकारी गराउँछु। नमस्कार, धन्यवाद, लाल सलाम।
फुट हुने मेल नै उन्नतिको हिसाबमा काम गर्नु तपाईँलाई मेल नै उन्नति हुन्छ, तपाईँको थाहा छ कि छैन? यात्रा भयो जग्गा देखिन्छ ज्ञान।